मर्निङ है, गुड मर्निङ फ्रम गोर्खा है। हामी अहिले गोर्खाको ठ्याक्कै बस पार्कमा छौँ। यी ठ्याक्कै वान राउन्ड लाग्यो है। अब आजको राइड चाहिँ हाम्रो लिगलिग कोट हुँदैछ है गाइस। यो चाहिँ गोर्खा बजार। यास बिहानको भाइब्स बबाल, 7 o'clock हुँदैछ बिहानमा है। Wow, what a amazing view. ल खतरा खतरा, ल सही सही। अब हामी यहाँबाट होइन ठ्याक्कै तलको एउटा जङ्सन छ उता बारपाकको रोडतिर जाने होइन। अब त्यो बाटो जान्छौँ लिगलिग कोट, अनि लिगलिग कोटबाट जान्छौँ। आजको राइड त्यतातिर हुन्छ भनेपछि त्यसपछि नेक्स्ट राइड चाहिँ त्यहाँबाट हाम्रो काठमाडौँको लागि हुनसक्छ होइन। बिहानमा गोर्खा चाहिँ हल्का चिसै हुँदो रहेछ होइन। यतातिरबाट एक्जिट पोइन्ट छैन, सिर्फ एक गोर्खासम्म मात्रै आउने गाडी हो नि त। त्यसले गर्दाखेरि चाहिँ यतातिर बाटो चाहिँ हल्का चिसो नै हुन्छ भनौँ न। त्यो बवाल रहेछ यार यतातिर। ल गोर्खाको रोड चाहिँ है। ल गाइस, हामीले अफिसियली रूपमा गोर्खा बजार लगभग छोडिसकेका छौँ भन्दा हुन्छ। उतातिर गोर्खा बजार है। बाटो चाहिँ शीतलो छ बिहानमा है, पानी पनि परेको छैन 2-3 दिन अगाडिदेखि। बवाल छ है। हामी पुष्पलाल मार्ग जान्छौँ, बारपाकतिरको रोडमा थोरै राइड हान्छौँ भने त्यसपछि अफ रोड लाएर लिगलिग कोटतिर जान्छौँ। बवालै हुनेवाला छ है गाइस राइड चाहिँ। हिजोको राइड पो खतरा भयो त यार। आमामा, लास्ट ह्याप्पीका 1 गते त यस्तो दामी मन पऱ्यो कि मलाई त्यो राइड है। काठमाडौँदेखि गोर्खा दरबारसम्मको। एज you guys check गर्नुपर्छ गएर है, मनपर्छ भने लाइक पनि ठोकिहालौँ है। वा यस्तो दामी के यतातिरको त न रोड बिग्रेको न गाउँ, यस्तो यति राम्रो के ठक्क ठाउँमा बसेको है। तर दिउँसो चाहिँ गर्मी नै हुँदो रहेछ। यस्तो मजाले बसेको। टाढाबाट हेर्दाखेरि चाहिँ गोर्खा बजार यस्तो भित्तामा देखिन्छ होइन, यस्तो उसमा के हिली साइडमा देखिन्छ। तर जुन गोर्खा बजारमा जाने भने चाहिँ छैन क्या, त्यस्तो सम्म छ बाटो त्यस्तै। के कुरा गर्नु यार, पृथ्वीनारायण शाह जन्मेको ठाउँ पो हो त यार, गोर्खे हो गोर्खे यार। यस्तो दामी छ कि अब कुरै नगर्ने क्या। No words, no words only. Kancha safari आयो, कान्छा सफारी। ए बाटो यस्तो छ यी, अनि जे हेऱ्यो त्यही राम्रो लाग्छ यार गोर्खाको। के भयो मलाई? जे भयो नि बडा बाउ बसेको ठाउँ हो नि त, बडा बाउ पृथ्वीनारायण शाह बडा बाउ। म फेरि एकदम एकदम राजालाई एकदम मान्छु क्या म, किन भन्दाखेरि राजा हो नि त हाम्रो देशको, देश बन्नुमा श्रेय राजालाई नै जान्छ क्या। राजाले भूगोल जोड्दै होइन, पृथ्वीनारायणले भूगोल जोड्दै जग्गा जमिन जोड्दै होइन नेपाल बनाइदिए। तर जग्गालाई चाहिँ देश बनाउने काम चाहिँ राजा महेन्द्रले नै गरे हो क्या। यसमा चाहिँ एकदम गर्व नै गर्नुपर्छ, मैले चाहिँ गर्व नै गर्छु है गाइस। राजा महेन्द्रले देशलाई, माटोलाई देश बनायो भने के। ल गाइस फाइनली हामी यो चोकमा आइयो होइन। अब यो चोकबाट चाहिँ सिधा गयो भनेपछि काठमाडौँतिर गइन्छ भनेपछि हामी यहाँबाट चाहिँ यतातिर है ट्याक्क यस्तो सानो सानो छाप्रे बजार पनि छ होइन। ल यो चाहिँ ठ्याक्कै भूकम्पको होइन एपिसेन्टर बारपाक जान्छ के, बारपाक जान्छ होइन। हामी यो रोड चाहिँ त्यहाँ थोरै मात्रै अगाडिसम्म जान्छ र अनि त्यसपछि हामी लिगलिग कोटतिरको अफरोड बाटो जान्छौँ। ल यो चाहिँ दरौदीको फाँट है। यतातिर नि दामी बनाएर गराएर चाहिँ ल सहर बजार है यसरी के टट्ट यहाँ बाटोमा हेर्नु न है। ल छैन त दामी। जस गोर्खालीहरूले चाहिँ आफ्नो ठाउँ चाहिँ सिकारेकै छैन है गाइस। ल हेर्नु न बाटोको छेउछाउमा सुद्धा गमला राखेको नि त अरे, भनेपछि यो राम्रो होइन त, मान्छेले यहाँ घरमा गमला राख्दैन। छेबेटार, हेलो छेबेटार हो यो है। दरौदी पुल। ल फाइनली हामी दरौदी पुलमा आइयो है त। वाउ बवाल छ नि त दरौदी, माछा नि पाइन्छ नि होला यो दरौदीमा त। यता यस्तो छ भनेपछि यता यस्तो।
यहाँहरूलाई हार्दिक स्वागत छ सीमा परङ्गा पालुङटार रे। ल पालुङटार नगरपालिका सुरु भयो है यहाँबाट। यो पनि पुष्पलाल भन्ने रोड हो है, यो चाहिँ पूर्व पश्चिम राजमार्गमा यो मध्य पहाडी लोक राजमार्ग के भन्छ नि होइन, त्यो राजमार्ग हो यो चाहिँ गाइस। पुष्पलाल नाम के के हुन्छ थाहा हुँदैन है ट्याक्क। अब गुगल हेरेर हिँड्नु पऱ्यो नि त, तेरो प्रायः जसो आजभोलि त पुरै मार्किङ गरेर माथि हिँड्ने हो होइन, कुन ठाउँबाट कहाँ जान्छ भनेर। अनि केही बेला थाहा हुन्छ क्या यो कुन राजमार्ग रहेछ भन्ने। गाइस यहाँ अगाडिपट्टि एउटा दुईवटा बाटो रहेछ है, यहाँबाट यता गयो भने बारपाक जान्छ भनेपछि हर्मी रोड, यहाँबाट चाहिँ यता गयो भने लिगलिग कोट है। ल लिगलिग कोट जाने बाटो पनि चिल छ त, चिल के हो कहाँसम्म हो बबाल। ल हामीले दरौदी नदीलाई छाडेर अब हामी हिमालतिर चाहिँ हिँड्ने हो है त, हिमाल भन्दा पनि पहाड भनौँ न। सायो सायो गैरी खेतको सिरै हान्यो। यो चाहिँ सब आँपको रुखहरू है, यहीँ रुख बाटोबाट नै टिप्न मिल्ने रहेछन् रुख आँपको रुखहरू। यो त बेसी हो होइन, आँप केरा सेरा सब हुन्छ नि यहाँ त। अहिले त यहाँ पुरै धान खेती भइरहेछ यहाँ सर्लक्क आँटमा, गैरी खेतमा, गैरी खेत। अब दरौदीको पानी छ, यतातिर पानीको समस्या नै रहन्छ कि, मजाको रहेछ पानी है, अनि त्यही भएर चैते धान लाग्दो रहेछ। ल हेर्नु त कस्तो छ ठाउँ, आमामा कस्तो राम्रो त ल ठाउँ। फेरि यतातिर त पँधेरोहरू पनि रहेछ कि, अब पहिला पहिला पँधेरा भन्ने हुन्थे है, अहिले धेरै लोप भइसकेको छन्, तर यता गोर्खालीले चाहिँ बचाएर राखेको रहेछन् है पँधेरोहरू पनि। यतातिर यस्तो छ है सिनारी है, कोही मकै खाँदैछन्, धान लगाइरहेछ है। ल यतातिरको भाइब चाहिँ यस्तो छ है, सब मेसिनले रोप्दो रहेछ धान सान पनि, टेन्सनै रहन्छ नि। यतातिर नि फुल पिच गरिराखेको हो नि त है, अब यहाँ माथि नैसम्म पिच भइदिनु भने दामी टाइपमा हान्नु हुन्थ्यो होइन राइट। अफरोडमा पिचमा जस्तो अफरोडमा हुँदैन क्या फेरि। पुरै केरा खेती रहेछ त यतातिर त, त्यो गाउँ हो नि त होइन, गाउँमा पनि अब यत्तिकै क्या प्रोफेसनल नगरे पनि अनि ठ्याक्क गाड्दैसी भयो उम्लिहाल्ने भयो यहाँ त, यो टेन्सनै भएन नि, घरमा खाना नि भयो, बढी भयो भने बेच्दै नि भयो होइन, के के हो कुरो। ल भैँसी पो आयो त, भैँस गोरु धपाइरहन्, गोरु जोत्ने रहेछन् यतातिर सानो सानो बाटोहरूमा। पानी यस्तो आउँछ अनि यहाँ त पुरै पानी पानी छ अनि मजाले चैते धान रोपिहाल्छ नि यतातिर त, यस्तो दामी रहेछ है ठाउँ। ल यतातिर यस्तो छ है भ्युज, बाटो यस्तो गरेर आउँदो रहेछ माथि हो है लिगलिग कोट चाहिँ। पुरा अलकत्रा बिछ्याएर होइन, फर्स्ट लेयर मात्रै हो क्या यो चाहिँ, बाटो पिच रेडी भएर चाहिँ अब पिच हुनलाई, तर बाटो चाहिँ अप्ठ्यारो छैन नि त, अब पिच हुन लागिसकेको चाहिँ टेन्सन भएन क्या। बिहान बिहानै तातो पानी नखाइकन हिँड्ने खा, अनि हल्का घाँटीमा इन्फेक्सन भएको छ जस्तो लाग्छ तातो पानी नखाएर गाइस। कस्तो छ त ठाउँ? ल उहाँ तलबाट आयो हामी, कस्तो छ है त। ल यहाँ नि सानो सानो बजारै जस्तो रहेछ ल है गाइस, ट्याक्क बिचमा मन्दिर चोकै रहेछ ल, हर्मी गोर्खा रे हर्मी। यहाँबाट यता भनेपछि अब यतातिर हामी गाउँतिरमा ड्राइभ गर्नु भनेको चाहिँ बाटो पुरै आफ्नै नै हो जसरी चलाउन पाइने के, एउटा न गाडी हुन्छ न केही हुन्छ है। ल यस्तो छ है गोर्खालीको सहर, गोर्खालीको ठाउँ है यो चाहिँ। यहाँ तलको चोक चाहिँ हर्मी गाउँ, हर्मी भन्दो रहेछ है।
अनि आयो तुयालोले गर्दाखेरि नत्र अनि यतातिर मनास्लु हिमालहरू देखिन्छ है। आज तुयालो लागिरहेछ बिहानमा, त्यसले गर्दाखेरि मात्रै देख्दैन, नत्र भने गोर्खाको त यो मनास्लु हिमालहरू हो नि त। यहाँ 8100 कति छ। Monkey monkey. ल हामी टपमा आइयो है, टपमा आइयो। अब यहाँबाट स्ट्रेट जाने हो भने ल त्यहाँ बजार जस्तो पनि रहेछ हल्का है त्यहाँ। ल बजार क्षेत्र सवारी साधन बिस्तारै ओन्ली 20 लेखिरहेको है। आहा, आँप पिपल बजार है गाइज यो चाहिँ, आँप पिपल यस्तो छ है, सानो सानो जेस ठिक्क भात तरकारी खानलाई लिगलिग पर्छ समथिङ यताउता फाट्ट। ओके ओ गाइस, अब हामी यहाँबाट माथि जाने त होइन, बाटो चाहिँ अलिक कडक टाइपको छ जस्तो लाग्यो मलाई। सोलो मौसममा जाऊँ न होइन, के छ र, ढुङ्गा थापेको रहेछ होइन। बाटो चाहिँ कडक नै लागेको है, कडक रहेछ यार, कडक। ल यहाँसम्म रहेछ होइन बाटो, यतातिर पार्किङ गरिदिउँ होइन। पहिला टक्क हामी त्यहाँसम्म जाउँ होइन, झन्डासम्म जाउँ पहिला, त्यसपछि दरबारतिर। ल लिगलिग कोटमा फरफराएको है हाम्रो राष्ट्रिय झन्डा। ल कस्तो आवाज दिएर फरफराइरहेछ यार, यस्तो छ है त्यहाँ लिगलिग कोटको यो झन्डा पार्कबाट यस्तो यस्तो छ क्या, यस्तो बनाएर चाहिँ। ल लिगलिग कोटमा दौडेर राजा हुने चलन हो नि त यतातिर। ल यहाँबाट यस्तो देखिन्छ है, ल यस्तो टप टप टाढा टाढासम्म। त्यो चाहिँ पालुङटारको हो, पालुङटारको सहर हो होइन ऊ त्यो। अनि त्यहाँबाट मर्स्याङ्दीको छेउै छेउ त मुस्ताङ के अरे मनाङ जाने बाटो पनि देखिँदो रहेछ यहाँबाट सर्लक्कै टाढा टाढासम्म। भनेपछि ऊ त्यो चाहिँ लिगलिग कोट दरबार त्यहाँ पर छ है। ल ऐतिहासिक लिगलिग कोट प्रवेशद्वार चाहिँ खतरा बनाएर चाहिँ ल थोरै हिँड्नुपर्छ अगाडि है, त्यहाँ र त्यहाँ दुई ठाउँमा रहेछ है। ल द्रव्य शाह लिगलिग कोटको पहिलो राजा दलसुर घल्ले मगर, लिगलिग कोटको मगर राजा रे। यस्तो छ है। ल भित्र चाहिँ यस्तो छ है, रिनोभेसन गर्दै रहेछ है। ल ऐतिहासिक लिगलिग गढी मूल गढी रे यो चाहिँ मूल गढी रहेछ। ल मूल गढी चाहिँ यस्तो छ है, अहिले रिनोभेसन चलिराखेको रहेछ, त्यसले गर्दाखेरि अलि। ल लिगलिग कोटको यो मूल गढीबाट है अब भ्युज पनि हेरिदिइहालौँ न यहाँ 360 भ्यू। यो अगाडिपट्टिको पालुङटार भइहाल्यो होइन, मर्स्याङ्दी नदी चेपे नदीको उपत्यका। अब हामी आइयो राइट साइडतिर भनेपछि यतातिर चाहिँ यो बारपाक होइन हो कि, यो भूकम्पको उ गरेको ठाउँ, भूकम्पको केन्द्रबिन्दु भएको ठाउँ बारपाकहरू। ऊ माथि हो बारपाक, 1 घन्टा जति लाग्छ यहाँबाट जानलाई है। ल हेर्न लायक ठाउँ चाहिँ बब्बाल रहेछ क्या, यहाँबाट भ्यू नै खतरा देखिने क्या, एकदम ठुलो उपत्यका देखिने क्या। ल यस्तो छ है त फाइनल लुक्स।